चाहिँ हाम्रो पुरानो हाम्रो बोजू पण्डिनी बोजूको घर हो,
पहिलाको पुरानो घर।
पहिलाको पुरानो घर। यो घर चाहिँ धेरै वर्ष भयो, 100 वर्ष नाघे जस्तो छ। यसो कुरा सुन्दाखेरि हाम्रो बोजू यहाँ बस्थ्यो, बोजू अहिले हुनुहुन्न, अहिले बोजू खसेको 9-10 वर्ष भइसक्यो। घर यस्तो छ बोजूको, बोजू हुनुहुन्न, घर मात्रै छ यस्तो। हाम्रो बोजूको घर, पण्डिनी बोजूको घर यस्तो छ। धेरै वर्ष अहिले खाली छ, यस्तो घर छ। हाम्रो पण्डिनी बोजू हुनुहुन्न अहिले, मरिसक्नुभयो। यस्तो छ घरै। अनि यस्तो थियो। अनि यहाँनिर अब यहाँ ध्यानबहादुर काका यहाँ बस्थ्यो। यो यहाँनिर कोठा यहाँ बस्थ्यो, यहाँ कोठा थियो। अहिले यस्तो भएको घर त छैन अहिले, घर त यस्तो छ, यस्तो चाहिँ घर त यस्तो छ त गाँठै यस्तो छ भित्र, यस्तो चाहिँ हलो यहाँ झुल रहेछ, यस्तो रहेछ, यस्तो छ घर चाहिँ। 100 वर्षको घर है यो, 100 वर्ष अझ नागेको पो होला। यहाँ अलिकति माथि चढेर हेरौँ है कस्तो छ, यस्तो रहेछ, यस्तो घर चाहिँ यस्तो छ घर, यस्तो रहेछ। यो के के हो यो, यस्तो घर चाहिँ यस्तो भइसकेको छ। हाम्रो पण्डिनी बोजू घरै बस्ने घर यो पुरानो यस्तो घर चाहिँ पहाडमा, पहाड आम्टेक है यो चाहिँ यस्तो छ। के गर्ने अब, छैन खाली घर, चट्ट लगाएर यस्तै हो, छैन केही पनि, के गर्ने अब, यस्तो छ घर त। ए बहिनीले यहाँ सानो गाई पालेको छ, त्यही भएर बारी यतै हो। बोजूले यतै काम गर्दै हुन्थ्यो पहिला, यतैतिर यसै यस्तै हो हाम्रो बोजूको घर, पुरानो बोजूको घर देखाइदिएको।
फुपूको घर यसो मै बस्दैछु भने जस्तै हुन्छ, यस्तै गर्छु।
ए बहिनीले यहाँ गर्दैछ, यसै यो पालेको छ गाई, त्यही भएर यस्तै छ हाम्रो बोजूको घर है यो चाहिँ। यस्तै छ पुरानो 100 वर्ष पुरानो घर।
यो त 100 वर्ष पनि धेरै नै भयो होला दाजु,
100 वर्ष धेरै भयो होला है।
भयो होला। मैले आउँदा यस्तै थियो।
आमामामामा, 100 वर्ष पुरानो भनेपछि त यस्तै छ। यतापट्टि पनि यस्तो छ। अहिले हामी यहाँ छोरा नाति पनाति आएर यसो हेर्दाखेरि यस्तो कोही छैन।
त्यही त अनि तपाईँहरू बस्नु भएकोहरू कहाँ कहाँ त सबै कुरा त अब बाजेहरूलाई थाहा छ नि,
बाजेहरू पनि छैन कोही पनि।
हाम्रो बाजेहरूलाई थाहा हुन्छ नि त। जे भयो।
यस्तो यता छ हाम्रो पुरानो घर, यस्तो छ खेती। यहाँ यता तल जाने मूल घर जाने बाटो, यहाँबाट बोजूले कराउनु हुन्थ्यो, त्यही भएर। यो चाहिँ हाम्रो मूल घर हो पहाडको, पहिला बाजेदेखि बाजे जुजु बाजेदेखि बनेको घर हो। त्यही भएर नि म धेरै वर्षपछि आएको यहाँ। जुजु बाजेहरू कोही हुनुहुन्न, घर यही हो उहिलेको। यो त धेरै वर्ष भयो, 100 वर्ष हुन लाग्यो यो घर, बाजेको पनि बाउको पालाको। त्यही भएर यहाँ अब छैन कोही पनि। पहिला भाइहरू हुन्थ्यो, बहिनीहरू हुन्थ्यो, अहिले छैन कोही पनि। अहिले काका र काकी मात्रै एक्लै हुनुहुन्छ। ए काका र काकीलाई म देखाउँदैछु यहाँ। काका काकी नमस्कार, के छ?
ठिक छ, ठिक छ।
ठिक छ?
अनि भाइ बहिनीहरू कता कता गए, कुन कुन देश गए भन्नु त ल।
भाइ बहिनी भाइहरू अब छोरी अब अर्कालाई दिइगएको कुटुम्बलाई ज्वाइँलाई,
हजुर
जेठा छोरा यहाँ तलतिरै घरमा बसेको छ बनेर,
हजुर
कान्छा छोरा त्यो धरानमा डेढा गर्दै बसेको छ।
हजुर हजुर
अनि
कान्छो छोरा विदेशमा छ नि,
अब त्यो चाहिँ के अरे कान्छा बाहिर छ विदेश।
हजुर हजुर
अनि अरू कुरो त के अब सुख दुःख गरी खाइराखेकै छ। तर यहाँ मलाई त सन्चो नभएर यो भनौँ लडेकोले कम्मरले भएर यो ढाडले कति कुप्रो कुप्रो भइसकेको छु।
अनि उता अब यो भिडियो हेरेर अब भाइहरूले यसो हेरेर चाहिँ बाउ आमालाई चाहिँ टक्क लगाएर चाहिँ हेर्नु पर्यो होइन काका? हेर भाइहरू कता कता छ तिमीहरू देश विदेश?
हेर्नु त अब कान्छाले त हेरिरहेको छ। अब भनौँ यसो त्यसो गरेर यहाँ हामीहरू बसे पनि पालिरहेको छ।
हजुर, अब पहिला धेरै भाइहरू हुन्थ्यो, भतिजहरू सबैजना थियो, अहिले दुईजना बिचरा काका काकी हुनुहुन्छ। त्यही भएर अनि म चाहिँ धेरै वर्षपछि आएको यहाँ काका काकी। यो म चाहिँ मेन मूल घर हो, यो मूल घर यो बाजेको पनि
बाजेकै पालोको चाहिँ हो,
बाजेले बनाउनु भएको।
बाजेले
हाम्रो बाजेको होइन।
त्यही भएर अनि धेरै वर्ष पुरानो घर हो यो, मेन चाहिँ यो मूल घर हो। त्यही भएर यहाँ म पनि अहिले तल पत्रीदेखि आएर बसिरहेको छु मूल घरमै। अब जे जस्तो भए पनि अब मूल घरमै आउनु पऱ्यो नि त, त्यही भएर त्यही भएर त्यस्तो।
जेठो बाजेको नाति र कान्छा बाजेको नाति।
अनि यहाँ काकी हुनुहुन्छ हाम्रो काकी। अनि काकी भन्नुहोस् के छ अनि?
ठिकै छ, म
अब भन्ने कुराहरू
ठिकै छ काकी?
त आउँदैन नि केही भन्नु पनि, पढेको मान्छे भए पो आओस्।
त्यस्तो अनि भइहाल्छ नि त, यसो अलिअलि यताउति सुख दुःख कुराहरू यताउति, त्यही भएर अनि भइहाल्छ नि त।
सुख दुःखहरूको कुराहरू गर्नु पर्यो नि, भन्नु पर्यो।
अब यो अब यताउति अब सामाजिक सञ्जालमा लागेपछि सबैले हेर्छ, भाइ भतिजो छोराछोरी नाति पनातिनीले सबैले हेर्छ।
बिमार भनेको लागि नै राखेको छ, त्यो औषधिको भरमा बाँचेको छ।
हजुर।
अब त्यही औषधिले कतिन्जेल बाँचिने हो।
ए
त्यही चाहेको कुराहरू गर्नुपर्छ, गरेको कुराहरू भइरहेको।
ए ल ल है त काका काकी, अब ठिकै छ।
हुन्छ,
यो मैले सानो भिडियो लिएको, अब म सामाजिक सञ्जालमा हाल्छु, सबैले हेर्छन् होइन। त्यही भएर यो मेन चाहिँ यो मूल घर हो हाम्रो यहाँ सबैभन्दा पुरानो मूल घर हो है त काका। ल ठिक छ ल, हस् त, thank you.
ठिक छ, हस्।
ल ल
यो घर चाहिँ हाम्रो ठुलो कान्छा काकाको घर हो। चट्ट लगाएर यस्तै छ है। ल घर हेऱ्यो भने यस्तो छ है, काका हुनुहुन्छ। अनि अलिकति भित्रको देखाउँछु है त फोटोहरू। चट्ट लगाएर यस्तो छ। ए भगवान्को छ, भगवान्को छ। ए काका काकी यहाँ छ है, चिने चिनेन काकी त अब हुनुहुन्न, काका चाहिँ छ। अलिक पहिला खिचेको फोटो। यता छ है सबै भाइ बहिनीहरू, गाँठेहरू अलिक कता कता छ गाँठे भाइ बहिनीहरू। यस्तो छ है फोटो चाहिँ, यस्तो छ। अब यहाँ दिनेश भाइको पनि रहेछ फोटो। दिनेश भाइले आर्ट्स गरेर बनाएको फोटो रहेछ काहीको, यही जिल्ला विकास समितिको। ए बहिनीहरू आमा आमामा खतरा छैन गाँठो पहिलाको। ए यस्तो छ उहिलेको। ए यस्तो छ, यस्तो यस्तो तरिकाले पहिला भित्तामा राखेको देख्थ्यो उहिले, अहिले पनि यस्तै छ। त्यही भएर अहिले पनि यस्तै छ घर। ए यता किचन छ। यो हाम्रो ध्यानबहादुर भाइ, ध्याने भाइ। के छ केटा, ठिक छ, राम्रो छ है।
छैन ठिक, स्वास्थ्य राम्रो छैन।
ए काका सन्चेटा काका यस्तो छ। बुहारी यहाँ छ हाम्रो बुहारी, यहाँ छ बुहारी यहाँ किचनमा। त्यही भएर ल ठिक छ, यति मात्रै हो। अब काकाको घर है यो, सानजेठा काका, ए क्या छ ठुलो कान्छा काकाको घर हो। ल राखिदियो अहिले है, ओके।
ए हाम्रो यहाँ काका सुब्बा काकाको घर हो यो, पहाड भोजपुरमा आम्टेकमा यस्तो छ। यहाँ पहिले धेरै भाइ बहिनीहरू हुन्थ्यो, अहिले छैन गाँठे। यस्तो राम्रो घरहरू यतातिर यस्तो चाहिँ घर यस्तो छ हाम्रो पहाडको सुब्बा काकाको घर होइन। ए यो बहिनीहरूको फोटो यी उहिलेको, ए उहिलेको यो बहिनीहरूको फोटो गाँठे चिन्छ कि चिन्दैन गाँठेहरू यस्तो छ।
देखाएको त
ए घरको भित्तामा चाहिँ भाइहरू सबै रहेछ है। यसरी पहिला पहिलाको यी फोटोहरू राखेको रहेछ
बुहारीलाई देखाउँदैछ के।
हाम्रो ठुली छोरी कति राम्रो देख्यो फोटो।
अनि सबै राम्रो रहेछ। त्यो भएर ए हाम्रो काका घर है, सुब्बा काका घर, यहाँ काका हुनुहुन्छ,
उतापट्टिको
दिदी हुनुहुन्छ। त्यो भएर ल नमस्कार छ काका, हाम्रो दिदी नमस्ते है।
नमस्ते,
हात अलग अलग्गै
अनि यहाँ अब धेरै वर्षपछि आएँ, अनि म त
फोटो खिच्दैछु भन्नुहोस्।
अनि भिडियो लिएको धेरै वर्षपछि आएर, अनि त्यही भएर नि यसो यहाँ भिडियो लिनु मन लागेर लिएको। त्यही भएर अनि यहाँ पहिला यहाँ धेरै भाइहरू, प्रताप भाइ, मैना बहिनी, दुर्गा बहिनी सबै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ अहिले त छैनै, आमा बुवा मात्रै एक्लै दुःख सुख गरेर बसिराख्नु भएको छ। त्यही भएर नि होइन, त्यही भएर अब काकालाई सोधेँ, काका अनि कस्तो छ हालखबर पहाडको?
पहाडको हालखबर त भनिस् खोइ यस्तै छ नि, दुःखले छोड्दैन पो, के गर्नु।
हो
आफ्नो गाउँघरको हालखबर यही हो।
हो।
काम उताकै उताकै यसो आराम गर्नु पाउँछ छैन, सकिन सके
अनि छोराछोरीले के भन्नुहुन्छ?
छोराछोरीहरू खोइ उनीहरू बाहिर बाहिर त्यत्तिकै कता के भन्नु खोइ।
होइन, एउटा केही समाचार यसो भन्नु न, यो भिडियो हेरेर केही भन्नुहुन्छ कि भाइ बहिनीहरूले?
ए त भन्दाखेरि त्यसो त भेटेर त भन्दैन न छोराछोरीलाई नि त कता कता कस्तो मुख्य त
आफै बोल्नु न अनि तपाईँ।
भनेपछि छोराछोरीले बाबुआमालाई अलिक हेर्नु पर्यो गाँठे, विदेशको विदेश, काठमाडौँको काठमाडौँ, विदेशको विदेश बस्ने होइन, यसो बुढेसकालमा यसो हेर्नु पर्यो होइन।
हाम्रो प्रतापले चाहिँ मुख्य त हो भनौँ नि।
लु अनि भन्नुहोस् न अब के कसो छ, अब यसो भिडियो हेरेर छोराहरूले हेर्छ, छोरीहरूले हेर्छ।
त उनीहरू बिचार हेर्नु हेर्नु बिचारो गर्नु पर्यो, उनीहरूले सोध्नु चाहिँ पर्यो। बाउ पनि गोर्खाली जाने बेला भइसक्यो, सानीमा पनि जाने बेला भइसक्यो, के गर्नु अब खै यस्तै छ हालखबर।
ल है भाइ प्रताप भाइ, मैना बहिनी, दुर्गा बहिनी, ल है यसो बुढेसकालमा अब हेर्नु पर्यो बाउलाई, बाउ छ एउटा,
कता पुगेर आएको बुहारी दोकानतिर पुगेर आएको
त्यही भएर त्यसो गर्नु पर्यो है त बहिनी।
हो त यस्तै।
यो घर चाहिँ हाम्रो जेठा काका बालजेठ काकाको घर हो। काका काकी अहिले काका काकी नै हुनुहुन्न, साइली बहिनी मात्रै हुनुहुन्छ। त्यही भएर यसो यहाँ हेरौँ है त, भित्र बसेर चट्ट यसो हेर्दाखेरि त ए आमा ए काका काकी यहाँ उहिले, अनि यहाँ काकी यहाँ हो, ए यस्तो छ। यता चिनी होला नि देख्नेहरूले, ए चिनी होला देख्नेहरूले बहिनीहरू गाँठे, ए खोइ चाहिँ यस्तो छ। यो चाहिँ कस्तो मजाको फोटो उहिलेको, त्यो यस्तो छ। यहीँ भगवान्को छ, यता यस्तो छ। पहिला यहाँ काका काकी हुँदाखेरि साह्रो गजब हुन्थ्यो। यस्तो छ। ए यहाँ बहिनी, ए उहिले पनि यहाँ उहिलेको बहिनी सानो गाँठे यस्तो छ। ए उहिलेको फोटोहरू यस्तो छ बहिनीहरूको, खतरा खतरा गाँठे। ए उहिलेको फोटोहरू हेरौँ है, हेरौँ है बहिनीहरू गाँठे, उहिलेको फोटोहरू नि आमामा है तेरिका। ए उहिलेको फोटोहरू गाँठे चिन्यौँ है आफ्नो आफ्नो फोटोहरू। यो म हो, यो म हो, यो चाहिँ म हो भनेर भनौँ है बहिनीहरू सबै। यस्तो छ है त, चट्ट लगाएर।
यस्तो छ होइन, यस्तो छ, यतापट्टि यस्तो छ। साइँली बहिनीले मजाले गरेको छ एक्लै है, खतरा यस्तै छ गाउँघरमा बिचरा साइँली पनि एक्लै। त्यो यस्तो चाहिँ यतातिर यस्तो छ, ठिकै छ। यसो आएको बेला यसो सम्झना बिर्सना, धेरै वर्षपछि आएको, त्यही भएर सम्झना बिर्सनको लागि चाहिँ यसो घरको भिडियोहरू लिएर आएको, त्यही भएर।
यस्तो।
साइँले के छ, ठिक छ?
ए दाजु, एकदमै ठिक छ दाजु। अब जाँड खाना रातो छ अहिले नचाहिँदो।
ओहो जाँड, अब पहाडको जाँड चाहिँ खानै पर्यो हो, दह्रो गाँठी आमामामा हो। ल ठिक छ, जाँड खाएर पेट ठुलो पार्ने हो।
ठिक छ दाजु चाहिँ।
ल ठिक छ।